Hello friends, welcome to my YouTube channel. आज चाहिँ हामी हाम्रो फिजिक्सको पास्ट क्वेसन अथवा इम्पोर्टेन्ट क्वेसनको चाहिँ सिरिजमा हामीले रेडियो एक्टिभिटीबाट सुरु गर्छौँ भन्दै थियौँ होइन। रेडियो एक्टिभिटीको चाहिँ मैले एकदमै धेरैचोटि एनइबीमा रिपिटेड क्वेसन अथवा धेरै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आएको छु होइन। जस्तै यहाँबाट सोधिरहने भनेको laws of radioactive disintegration कहिले 2 मार्क्समा सोध्छ, कहिले 3 मार्क्समा सोध्छ होइन। एकदमै सजिलो छ अनि बुझ्न पनि सजिलो छ। अनि अर्को हाम्रो भनेको डिके इक्वेसन सोध्छ, ठिक छ, डिके कन्सट्यान्टको कुराहरू भइहाल्यो। अनि त्यस पछाडि भनेर मैले पछाडि पछाडि चाहिँ हाम्रो न्युमेरिकलहरू पनि राखिदिएको छु है त। न्युमेरिकलहरू एकदमै धेरै छ होइन, तिमीहरूले प्र्याक्टिस गऱ्यौ भने चाहिँ लगभग यहाँबाट एउटा क्वेसनहरू चाहिँ न्युमेरिकल सोध्यो भने चाहिँ यही नै हो। लगभग 10 वर्ष अगाडिदेखिको पास्ट क्वेसनहरू मैले राखिदिएको छु। ल, अब हामीले यो रेडियो एक्टिभिटीको इम्पोर्टेन्ट क्वेसनहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला बेसिक कुराहरू हेरौँ होइन। जस्तै अब रेडियो एक्टिभिटी भनेको के हो, यो चाहिँ मैले क्विकली लान्छु होइन एकदम, अनि इम्पोर्टेन्ट कुरालाई चाहिँ अलिकति फोकस गरौँ अनि अलिकति बुझ्नुपर्ने कुरालाई चाहिँ मैले क्विकली लान्छु है त, अहिले इक्जाम टाइम भएको हुनाले। अब तिमीहरूले चाहिँ फर्स्टमा अब सब्सक्राइब गर्दा होइन, च्यानललाई सब्सक्राइब गरेर यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गर अनि साथीभाइहरूलाई चाहिँ सेयर गर होइन, त्यो भयो भने चाहिँ सबैजनाले पढ्न पाउँछन् नि त। ल, अब चाहिँ हामी ढिलो नगरिकन रेडियो एक्टिभिटी चाहिँ सुरु गरौँ है त। Radio activity and nuclear reaction भनेर टपिक छ हाम्रो। अब यहाँबाट तिमीहरूले फर्स्टमा बुझ्नुपर्ने भनेको चाहिँ हाम्रो डेफिनेसनै बुझ्नु पऱ्यो है त। ल हेर, डेफिनेसनमा चाहिँ एन अनस्टेबल न्युक्लियस है, the process by which an unstable nucleus become stable or less stable by emitting radiation like alpha, beta and gamma radiations is called radioactive disintegration अथवा रेडियो एक्टिभिटी भनेर भन्छौँ है त। हामीले रेडियो एक्टिभिटी भनेको चाहिँ के रहेछ, एउटा प्रोसेस रहेछ जहाँ चाहिँ कुनै पनि एउटा अनस्टेबल न्युक्लियस चाहिँ रेडिएसन गरेर अथवा त्यसले रेडिएसन गरेर चाहिँ स्टेबल हुन्छ भन्ने चाहिँ हाम्रो रेडियो एक्टिभिटीको डेफिनेसन भयो है त। यति डेफिनेसन बुझे पुग्छ यहाँबाट होइन। अरू कुराहरू जस्तै इक्जाम्पलहरू दिएको छ, तिमीहरूले यो आफै हेर्न सक्छौ स्क्रिनसट लिएर होइन। अनि त्यस पछाडि भनेको चाहिँ हामी अर्को कुरा के पढ्छौँ भन्दा चाहिँ त्यो जुन इलिमेन्ट चाहिँ रेडियो एक्टिभ स्टेबल हुनको लागि चाहिँ रेडिएसन गर्छ नि होइन, त्यसले के के रेडिएसन गर्छ, अल्फा बिटा पार्टिकल, अल्फा र बिटा चाहिँ पार्टिकल हो, अनि गामा रेज है, अल्फा बिटा पार्टिकल र गामा रेज चाहिँ त्यसले रेडिएसन गर्छ। हो, त्यो रेडिएसन गरेका जुन अल्फा बिटा गामा छ यो चाहिँ कसरी छुट्याउने हामीले होइन, कहिलेकाहीँ चाहिँ यो सोधिरहेको पनि छ, ठिक छ। अल्फा बिटा र गामालाई हामीले कसरी डिफ्रेन्सिएट गर्न सक्छौँ अथवा यो कसरी प्रोड्युस हुन्छ भनेर सोध्या हुन्छ है त। यसको लागि तिमीहरूले के गर्नुपर्छ, फिगर बनाउनुपर्छ, ठिक छ। फिगर बनाउनु केही पनि गाह्रो छैन, एउटा लिड बक्स बनाउने हो। लिड बक्सको बिचमा चाहिँ हामीले युरेनियमलाई राखिदिन्छौँ अनि त्यहाँबाट चाहिँ रेडिएसनहरू बाहिर निस्किन थाल्छ। हो, त्यो रेडिएसन निस्किने मुखमै चाहिँ है, यहाँ फिगरमा हेर्न सक्छौँ, मुखमै चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ इलेक्ट्रिक प्लेटहरू चाहिँ सप्लाई गरिदिन्छौँ। अब इलेक्ट्रिक फिल्ड भन्ने बित्तिकै हामीले के गर्छौँ, एकतिर पोजिटिभ प्लेट हुने भयो, अर्कोतिर नेगेटिभ प्लेट हुने भयो होइन। अनि यहाँ चाहिँ अब हामीले के गरेको छौँ, uranium is taken in a hole in a lead box होइन, हामीले लिड बक्समा राखेका छौँ जहाँ चाहिँ माथि होल छ। अनि यसमा चाहिँ जुन सम अफ the radiation है, यो तिनवटा पोइन्ट चाहिँ तिमीहरूले बुझ्नुपर्छ है त। Some of the radiations move towards the negatively charge plate है, माथिको नेगेटिभली चार्ज प्लेटतिर गएका भनेका त के हुन्, नेगेटिभली एट्र्याक्ट गर्ने भनेको त पोजिटिभ चार्जलाई हो होइन, भनेको अपोजिट चार्ज रियाक्सन हुन्छ भनेर हामीलाई थाहा छ होइन। हो, त्यो भइसकेपछि त्यहाँ गएका चाहिँ पोजिटिभली चार्ज रहेछन् नेगेटिभ पार्टतिर गएका, हो त्यही पोजिटिभ चार्जलाई चाहिँ हामीले के भन्दो रहेछौँ, अल्फा पार्टिकल भनेर भन्दो रहेछौँ है त। अनि अर्को पोजिटिभ प्लेटतिर गएका है, some of the radiations move towards positively charge plate, this radiation contain negative charge. Positively charge प्लेटतिर गएका के हुन्, नेगेटिभ चार्ज भएका रेडिएसनहरू हुन् होइन। अनि तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ, बिटा पार्टिकल भनेर नेम भनेका छौँ है त। हो, यो बुझ्न सक्छौ तिमीहरूले। अनि यस पछाडि अब हाम्रो के भयो, क्यू भनेको नेगेटिभ प्लेटतिर गएको भनेको चाहिँ अल्फा पार्टिकल रहेछ, अल्फा पार्टिकल चाहिँ हिलियम न्युक्लियाई अथवा पोजिटिभ चार्ज भएका खाले रहेछन् होइन। अनि बिटा पार्टिकल भनेका चाहिँ नेगेटिभ चार्ज भएका खाले रहेछन् जुन चाहिँ पोजिटिभ प्लेटतिर गएको छ है त। अनि कतै पनि डेभिएट नभइकन है, कुनै प्लेट पनि तिर नगइकन सिधै माथि गएका चाहिँ के हुन्, गामा रेज है, अनडेभिएटेड भएका चाहिँ, अनचेन्ज भएका चाहिँ हाम्रो गामा रेज हो है। अल्फा र बिटा चाहिँ पार्टिकल हुन्, गामा चाहिँ रेज हो है त। यति कुराहरू चाहिँ तिमीहरूले थाहा पाउनु पऱ्यो। अब यो थाहा भइसकेपछि अल्फा बिटा र गामाको डिफ्रेन्स बिट्विन सोध्यो भने यसमा तिमीहरूले के लेख्नुपर्छ, कहिलेकाहीँ अलिकति एउटा दुईवटा पोइन्ट पनि थप्नुपर्छ होइन। त्यसको लागि यहाँ हेर्न सक्छौ। जस्तै मैले रेड कलरले इम्पोर्टेन्ट लगाइदिएको मात्रहरू याद गर्नु तिमीहरूलाई सजिलो हुन्छ होइन, छोटो छोटो छ। जस्तै अघि भर्खर पढेको कुरा हामीले alpha particle are helium nuclei भनेर पढेको थियौँ होइन। अनि अल्फा चाहिँ के हुन्छ, very less penetrating power. Penetrating power भनेको छेडेर जाने कि, जस्तै अब हामीले एक्सरे गर्दाखेरिमा चाहिँ के हुन्छ, यहाँबाट के अरे पेट माथि राखेको जुन लाइट हुन्छ त्यो लाइटले छेडेर भित्रसम्म पुगेर त्यसले स्क्यान गरेर अनि फोटो खिच्छ नि त होइन र। हो, त्यो छेडेर जाने भनेको चाहिँ पेनिट्रेटिङ पावर हो है त। अनि अर्को भनेको देशको फोटोग्राफी इफेक्ट होइन, हाम्रो अल्फा पार्टिकलले फोटोग्राफिक इफेक्ट देखाउँछ। अनि their speed is much less than light of speed, के अरे then of light भनेको चाहिँ लाइटको भन्दा चाहिँ एकदमै थोरै स्पिड हुन्छ अल्फा पार्टिकलको चाहिँ है। त्यसरी अब बिटा पार्टिकल हेर्न सक्छौँ। Beta particle are fast moving electrons, fast moving electrons होइन। त्यस पछाडि पेनिट्रेटिङ पावर भनेको 100 times than of the alpha, अल्फाको भन्दा चाहिँ 100 टाइम्स धेरै हुन्छ भनेको छ होइन। अनि they show photographic effect, यसमा पनि एउटै नै हो होइन। अनि their speed is less than that of light है, लाइटको भन्दा चाहिँ स्पिड थोरै हुन्छ अल्फा बिटा दुइटै पार्टिकल भइसकेपछि होइन। अनि त्यस पछाडि गामा रेज हो। गामा रेज भइसकेपछि अब हामीले के के छ यसको प्रोपर्टिज हेरौँ, ठिक छ। Gamma rays are electromagnetic waves of short wavelength होइन, यो चाहिँ सर्ट वेभलेन्थ भएको चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो। अनि गामा रेज are chargeless होइन, अनि they produce photographic effect, ठिक छ। गामा रेजले चाहिँ फोटोग्राफिक इफेक्ट प्रड्युस गर्छ। अनि the penetrating power is 100 times that of beta particle, beta पार्टिकलको भन्दा चाहिँ 100 टाइम्स धेरै हुन्छ है त। अब यस पछाडि हाम्रो इम्पोर्टेन्ट कुरा आयो। इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लज अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनेर छ है त। ल हेर, मैले लेखेको ह्यान्ड लोड के अरे ह्यान्डमेड नोट छ होइन, यो चाहिँ मैले आफैले 12 क्लास पढ्दाखेरिमा लेखेको हो, ठिक छ। लज अफ रेडियो एक्टिभिटी डिसइन्टिग्रेसन भनेर छ, ठिक छ। यसमा अब तिमीहरूले फर्स्ट पोइन्ट चाहिँ याद गर्न एकदमै धेरै सजिलो छ होइन। It is a spontaneous process, it does not depend on temperature and pressure। कति सजिलो छ हेर। स्पोन्टेनियस प्रोसेस हो भनेको के हो? आफसे आफ हुने प्रोसेसलाई हामीले के भन्छौँ? स्पोन्टेनियस प्रोसेस भन्छौँ है त। अनि during disintegration process either alpha or beta particles are emitted at a time होइन। एउटा टाइममा चाहिँ के हुन्छ? आइदर अल्फा इन्टिग्रेट के अरे डिसइन्टिग्रेट हुन्छ अथवा बिटा डिसइन्टिग्रेट हुन्छ, ठिक छ। अनि after then gamma rays are emitted है, त्यस पछाडि चाहिँ बल्ल गामा हुन्छ। एकदम सजिलो छ है। फर्स्टमा के हुन्छ? स्पोन्टेनियस प्रोसेस भनेको चाहिँ टेम्परेचर प्रेसरमा डिपेन्ड गर्दैन, आफसे आफ हुने प्रोसेस है। जस्तै अब खोला बगिरहेको छ भने आफै बगिरहेको छ नि, त्यसलाई कसैले केही गर्नु पर्दैन नि होइन। हो, आफसे आफ हुने प्रोसेसलाई हामीले स्पोन्टेनियस प्रोसेस भनेर भन्छौँ, ठिक छ। अनि सेकेन्ड पोइन्टमा के हुन्छ? सुरुमा अल्फा र बिटा पार्टिकल्सहरू चाहिँ इमिटेड हुन्छ, अनि त्यस पछाडि चाहिँ गामा इमिटेड हुन्छ भनेर भनेको छ होइन। अनि अब अल्फा पार्टिकल इमिटेड हुँदा के हुन्छ है त? When alpha particles are emitted a new element is form, ठिक छ। एउटा नयाँ इलिमेन्ट बन्छ whose atomic number decrease by 2 and atomic mass decrease by 4 है त। अटोमिक नम्बर चाहिँ 2ले डिक्रिज हुन्छ अनि अटोमिक मास चाहिँ के हुन्छ? 4ले डिक्रिज हुन्छ भनेर भनेको छ, ठिक छ। जस्तै अब युरानियमको हाम्रो के छ? अटोमिक मास भनेको 238 भयो होइन, अनि अटोमिक वेट भनेको 92 भयो हो। अब यो चाहिँ डिसइन्टिग्रेट भइसकेपछि के हुन्छ त? यसको चाहिँ जुन अटोमिक मास छ 4ले डिक्रिज हुन पर्यो अनि अटोमिक नम्बर 2ले डिक्रिज हुनु पर्यो हो। यो 238 4ले डिक्रिज भएर 234 भयो, 92 2ले डिक्रिज भएर 90 भयो, ठिक छ। हो, यहाँबाट चाहिँ अब के हुन्छ? हिलियम निस्किन्छ भनेर भनेको थिएँ मैले होइन। अल्फा पार्टिकल डिसइन्टिग्रेट हुँदाखेरिमा हिलियम न्युक्लियाई निस्किन्छ होइन, अनि प्लस इनर्जी निस्किने भयो है त। त्यसरी नै when beta are emitted a new element is form whose atomic number increase by 1 होइन, अटोमिक नम्बर चाहिँ 1ले बढ्छ and atomic mass remain same according to the following reaction भनेको छ। रियाक्सन हेरेर पनि बुझिहालिन्छ, ठिक छ। ल हेर है त, हाम्रो बिटा पार्टिकल चाहिँ डिसइन्टिग्रेट हुँदा के हुँदो रहेछ चाहिँ कार्बन हाम्रो छ के अरे 6 र 14 छ होइन। यो 6बाट चाहिँ हाम्रो जुन अटोमिक नम्बर चाहिँ बढेर 7 भयो होइन, अनि अटोमिक मास चाहिँ कन्सटेन्ट 14 नै छ, ठिक छ। अनि यहाँबाट चाहिँ इलेक्ट्रोन बिटा पार्टिकल निस्केको छ है त। यो सजिलैसँग तिमीहरूले याद गर्न सक्छौ। अनि हाम्रो फिफ्थ नम्बरको पोइन्टमा छ the rate of disintegration is directly proportional to the numbers of radioactive atoms present at that time है त। हाम्रो रेट अफ डिसइन्टिग्रेसन भनेको चाहिँ के हुन्छ? Directly proportional to the number of radioactive atoms present at that time, ठिक छ। डिएन बाई डिटी भनेको directly proportional to number of atom present at that time है त। यो सजिलो छ, तिमीहरूले डिकेको हाम्रो इक्वेसन निकाल्ने बेलामा पनि युज गर्छौँ हामीले। डिएन बाई डिटी भनेको हाम्रो रेट चाहिँ के हुन्छ? नम्बरसँग इक्वल हुन्छ हो, सजिलो छ है त। ल हेर, अब हामीसँग के छ? डिके कन्सट्यान्ट छ। डिके कन्सट्यान्टको डिफिनेसन सोध्छ कहिले काहीँ होइन। According to the law of radioactive disintegration the rate of disintegration is directly proportional to the number of radioactive atoms present at that time है। dN by dt equals to minus lambda T होइन, माथि माइनस ल्याम्डा एन हो, ठिक छ। माथि के आएन हामीले कन्सटेन्ट चाहिँ माइनस ल्याम्डा हाल्छौँ। Lambda is proportionality constant called decay constant and negative sign shows that as time increase number of atom decrease है। जस्तै अब एउटा कोठामा हाम्रो 10 जना मान्छे छन् भने होइन, तिनीहरू के हुन्छ त्यहाँबाट निस्केर जाने हो नि त होइन। डिसइन्टिग्रेट हुने भनेको त एउटा मान्छे गयो भने जस्तै के हुन्छ घट्दै जान्छ नि त होइन। डिएन बाई डिटी भनेको रेट घट्दै जान्छ नि त। 10 जना मध्ये एउटा गएपछि 9 जना हुने भयो, 8 जना हुने भयो, 7 जना हुने भयो होइन, यसरी घट्दै जान्छ। त्यो भएको हुनाले चाहिँ हामीले नेगेटिभ साइन युज गरेको है त। ल, अनि यहाँबाट हामीले ल्याम्डाको भ्यालु निकाल्यौँ भने के हुन्छ, हामीले मोडुलसको फर्ममा लेख्छौँ होइन, dN by dt by N हुन्छ। Hence decay constant is define as the ratio of rate of radioactive disintegration होइन, माथिको डिएन बाई डिटी भनेको रेट अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन भयो, अनि to the number of radioactive atoms present at that time है। एन भनेको चाहिँ त्यति बेला कतिवटा नम्बर अफ एटम प्रेजेन्ट छन् भन्ने कुराले जनाउँछ है त। यसको युनिट भनेको पर सेकेन्ड है त, बुझि नै हाल्छु यो।
डिके इक्वेसन छ अब यस पछाडि हाम्रो धेरै धेरै इम्पोर्टेन्ट है त। यो क्वेसनले त कहिल्यै छोडेकै छैन जस्तो लाग्छ मलाई, सधैँ सोधिरहेको क्वेसन हुन्छ है यो। ल हेर, हाम्रो डिके इक्वेसनमा चाहिँ हामीले के प्रुभ गर्नुपर्छ भन्दा चाहिँ n equals to N naught eco power minus lambda t prove गर्नु छ। यसको लागि सुरुमा let N naught be the initial number of atoms, ठिक छ। सुरुमा चाहिँ हामीसँग एन not atoms थिए अफ रेडियो एक्टिभ इलिमेन्ट, कुनै पनि एउटा रेडियो एक्टिभ इलिमेन्टमा, and after time t it will become n according to the law of हाम्रो चाहिँ के भयो भन्दा चाहिँ सुरुमा एन not थियो इनिसियल्ली, केही टाइम पछि चाहिँ कति बन्यो, एन बन्यो अरे है। अब हाम्रो according to the law of disintegration the rate of disintegration is directly proportional to the number of atoms at that time है। डिएन बाई डिटी भनेको एनसँग प्रोपोर्सनल हुन्छ, माइनस ल्याम्डा भनेको हाम्रो कन्सट्यान्ट भयो होइन, ल्याम्डा भनेको डिके कन्सट्यान्ट, नेगेटिभ साइनले के भन्छ अरे, टाइम इन्क्रिज हुँदै जाँदा एटम डिक्रिज हुँदै जान्छ, ठिक छ। हो, अब यस पछाडि हामीले के गर्छौँ, डिएन बाई एन भनेको होइन, एनलाई एकतिर राख अनि ल्याम्डा र डिटीलाई एकतिर राख, ठिक छ, यो बुझि नै हाल्छौँ। अनि त्यस पछाडि हामीले इन्टिग्रेसन गर्छौँ है त। अनि डिएन बाई एनको इन्टिग्रेसन भनेको डिएक्स बाई एक्सको इन्टिग्रेसन हामीले लग एक्स लेख्थ्यौँ होइन, यहाँ चाहिँ लग एन लेख्नु पऱ्यो, ठिक छ। अनि माइनस ल्याम्डा अनि डिटी चाहिँ डिटीको इन्टिग्रेसन भनेको टी हुने भयो होइन, सी भनेको हामीले इन्टिग्रेसन कन्सटेन्ट इन्टिग्रेसन गरेपछि थप्नु पऱ्यो, ठिक छ। अनि when t equal to zero हाम्रो इनिसियल्ली होइन, इनिसियल्ली त स्टार्ट हुँदा त टाइम त जेरो हुन्छ नि त होइन र, त्यति बेला नम्बर अफ एटम भनेका कति थिए, initial number of atom N naught थिए हो। यहाँबाट हामीले सीको भ्यालु निकाल्न सक्छौँ, सीको भ्यालु भनेको लग एन not हुने भयो होइन। अनि लग एन भनेको minus lambda d plus log N naught बन्ने भयो होइन, माथिको इक्वेसनमा लगेर हामीले कन्सट्यान्टको भ्यालु राखिदिने हो। त्यस पछाडि यसलाई लग भएकोलाई एकैतिर राख, log n minus log N naught भनेको माइनस ल्याम्डा टी हुन्छ। अनि डी के अरे लगको चाहिँ जस्तै अब log m minus log n मैले साइडमा पनि लेखिदिएको छु होइन, log m minus log n भइसक्यो भने चाहिँ माइनसमा छ भने चाहिँ डिभाइडमा जान्छ है त, भित्रको एन बाई एन not हुने भयो होइन, अनि माइनस ल्याम्डा टी। यहाँबाट चाहिँ तिमीहरूले अब एन्टी लग लिने होइन भनेको अथवा एक्सपोनेन्सियल लियो भने चाहिँ एन बाई एन not भनेको eco power minus lambda T हुन्छ, यहाँको भ्यालु चाहिँ एन भनेको एन not eco power minus lambda t हुन्छ है त। ल यसलाई तिमीहरूलाई मैले सानो बनाइदिन्छु होइन, स्क्रिनसट लिन सक्छौ, ठिक छ। यो माथिको भयो अनि यो तलको भयो है त। ल यसलाई स्क्रिनसट लिग, which is the required decay equation है त। हाम्रो यो चाहिँ एकदमै धेरैचोटि इम्पोर्टेन्ट छ, एकदम सजिलो पनि छ। केही गरेको छु र मैले इन्टिग्रेसन गरेको छु एकचोटि, कन्सटेन्टको भ्यालु लगाएर राखिदिने अनि लगको फर्ममा आउँछ अनि त्यसरी हटाइदिने, सकिहाल्यो, केही पनि गाह्रो छैन है त। ल अब नेक्स्टमा हेरौँ। नेक्स्टमा चाहिँ if you plot the graph between n and t है, यो चाहिँ कहिलेकाहीँ ग्राफको फर्ममा तिमीहरूलाई क्वेसन सोधिरहेको हुन्छ होइन, त्यही भएर यो बुझ्न जरुरी छ। सुरुमा चाहिँ नम्बर अफ एटम यति धेरै छ, सुरुमा चाहिँ त्यो एकदमै छिटो घट्छ होइन, अनि पछि पछि चाहिँ एकदमै ढिलो घट्छ। ग्राफमा त्यही त देख्न सक्छौँ होइन, सुरुमा चाहिँ एक्सपोनेन्सियलले घट्छ, पछि चाहिँ बिस्तारै घट्छ। जस्तै अब एउटा कुनै पनि इलिमेन्टमा चाहिँ 100वटा इलिमेन्ट थियो भने सुरुमा अब पाँच पाँचवटा, पाँचवटा, दसवटा, पाँचवटा, दसवटा गर्दै घट्यो होइन, अनि 20 जतिमा आइसकेपछि चाहिँ एउटा, अनि त्यसरी आधावटा, फेरि एउटा, हो त्यसरी घट्दै एकदमै थोरै घट्ने भयो, रेट त्यस्तो हुन्छ है त। अनि अब हाफ लाइफ पनि सोधिरहेको हुन्छ होइन कहिलेकाहीँ, यो अब सधैँ रेडियो एक्टिभिटीको इक्वेसन सोधेर यो लङ क्वेसनमा पनि आउन सक्छ यहाँबाट होइन। अर्को पनि के अरे उताबाट n equal to N naught eco power minus lambda t सोधेर हाफ लाइफ पनि निकाल्न सोधिरहेको हुन्छ होइन, यो चाहिँ हेर्न सक्छौ तिमीहरूले सर र, ठिक छ। सुरुमा चाहिँ अब हाफ लाइफको लागि चाहिँ the time taken to disintegrate half number of atoms है भनेको चाहिँ टोटलबाट हाफ नम्बर अफ एटम्स चाहिँ डिसइन्टिग्रेट हुन लाग्ने टाइमलाई चाहिँ हामीले के भन्छौँ, हाफ लाइफ भनेर भन्छौँ होइन। Of a radioactive element is called half life, it is denoted by T half है त, टी वान बाई टू भनेर टी हाफ भनेर हामीले डिनोट गर्छौँ। Mathematically when n equal to N naught by two है, नम्बर चाहिँ इनिसियल नम्बरको आधा हुन लाग्ने टाइमलाई चाहिँ हामीले के भन्छौँ, हाफ लाइफ भन्छौँ। जस्तै अब सुरुमा 100 थियो भने चाहिँ त्यो 50 पुग्दा लाग्ने टाइम के है, आधा इनिसियलमा सुरुमा 100 थिए त्यसलाई 50 पुग्दाखेरिमा लाग्ने टाइमलाई चाहिँ हाफ लाइफ भन्छौँ है। त्यहाँ 100बाट घटेर 50सम्म आइपुग्न लाग्नेको टाइमलाई चाहिँ हाफ लाइफ भन्छौँ। यसरी बुझ्दा सजिलो होला होइन। अनि हाम्रो डिके इक्वेसन अनुसार n equals to N naught eco power minus lambda t पढिसकेका छौँ होइन। For half life when n equals to N naught by two then t equal to T half हुने भयो है त। अनि त्यही माथिको इक्वेसनमा डिके इक्वेसनमा लगेर भ्यालु हालिदेऊ, ठिक छ, एन not an not काटिन्छ होइन, अनि लग वान बाई टू, ठिक छ, त्यो एक्सपोनेन्सियललाई लग लिउँ टु बोथ साइडमा होइन, लग वान बाई टू भनेको कति हुन्छ, minus lambda into T half हुन्छ, ठिक छ। अनि यो जुन एलएन है, लग भन्दा पनि हामीले एलएन लिनुपर्छ है त, लग नै हो हुन चाहिँ, तर एलएन भनेर बुझ होइन, क्यालकुलेटरमा हान्दा चाहिँ एलएन हान्नुपर्छ। -0.693 चाहिँ यसको भ्यालु आउँछ होइन, equal to minus lambda T half हुने भयो। यहाँबाट टी हाफको भ्यालु निकाल्यो भने चाहिँ 0.693 by lambda आउँछ है त। ल यो बुझिहाल्यौ, this is the relation between half life and decay constant भनेको छौँ होइन, यो हेर्न सक्छौ, स्क्रिनसट लिन सक्छौ है त। ल अब यस पछाडि हामीलाई के सोध्छ, कहिलेकाहीँ एमसिक्यूमा चाहिँ युनिट अफ रेडियो एक्टिभिटी भनेर सोधिरहेको हुन्छ। जस्तै what is one curie भनेर सोध्छ होइन, अथवा what is one Rutherford भनेर सोध्ला, what is one Becquerel भनेर सोध्ला, अथवा यसको कन्भर्जन सोधिरहेको हुन्छ होइन। न्युमेरिकलमा पनि लास्टमा हालिदिन्छ कि, जस्तै अब तिमीहरूले एन्सर निकाल्यौ, केमा निकाल्यौ, क्युरीमा निकाल्यौ भने चाहिँ होइन, त्यसलाई कन्भर्ट इन्टु रदरफोर्ड भनेर सोधिदिन्छ कि वान मार्क्समा होइन। हो त्यही भएर चाहिँ यो पनि हेर्नुपर्छ है त। ल हेर, वान क्युरी भनेको के हो, if 3.7 into 10 to the power 10 atoms of a radioactive element are disintegrated in 1 second, then it is called 1 curie है त। भनेको 1 क्युरी भनेको के रहेछ? 3.7 into 10 to the power 10 atoms चाहिँ एक सेकेन्डमा डिसइन्टिग्रेट भयो भने त्यसलाई 1 क्युरी भन्ने होइन। 1 क्युरी भनेको 3.7 into 10 to the power 10 disintegration per second है त। अनि त्यसरी नै 1 रदरफोर्ड भनेको के हुन्छ? 10 to the power 6 radioactive element चाहिँ 1 सेकेन्डमा डिसइन्टिग्रेसन भयो। 1 रदरफोर्ड भनेको 10 to the power 6 disintegration per second। यति मात्रै बुझ्यो भने डेफिनेसन लेख्न सकिहाल्छौ है त। अनि ब्याकुरेल भनेको चाहिँ 1 ब्याकुरेल भनेको वान के अरे एउटा मात्रै एटम एट 1 सेकेन्ड है, 1 डिसइन्टिग्रेसन पर सेकेन्ड। ल ठिक छ। अब अहिलेसम्म पढेको कुरा रिभिजन गर्नुपर्दा, क्विकली रिभिजन गर्नुपर्दा चाहिँ हामीले rate of disintegration is directly proportional to n भनेर पढेको थियौँ होइन। Number of atom, dN by dt is directly proportional to the number of atom present at that time होइन। अनि ल्याम्डा भनेको हाम्रो कन्सटेन्ट भइहाल्यो होइन। नेगेटिभ साइनले के इन्डिकेट गर्छ अरे? dN by dt equals to minus lambda टीमा नेगेटिभ साइनले जब टाइम बढ्दै जान्छ तब डिके के हुन्छ? कम हुँदै जान्छ होइन। अनि हाम्रो डिके इक्वेसन भनेको n equals to N naught eco power minus lambda t भयो होइन। टिएफको भ्यालु भनेको 0.693 by lambda, यो चाहिँ न्युमेरिकलको लागि सम्झिने है त फर्मुलाहरू। अनि हामीबाट ल्याम्डा निकाल्न सक्छौँ होइन। टी ल्याम्डा भनेको 0.693 by T half हुने हो होइन। अनि मिन लाइफ भनेको चाहिँ रेसिप्रोकल अफ डिके कन्सट्यान्ट है त। Mean life is reciprocal of decay constant भनेको चाहिँ टी मिन भनेको चाहिँ वान बाई ल्याम्डा हो होइन। अनि ल्याम्डा भनेको हाम्रो भ्यालु निकाल्न सक्छौँ 0.693 by T half होइन। त्यो भ्यालु लिएर हालिदियो भने चाहिँ टी मिनको भ्यालु भनेको चाहिँ T half upon 0.693 हुन्छ है त। ल यो कुरा पनि बुझ्यो होला। अब यस पछाडि भनेको हामीले न्युमेरिकलहरू हेर्छौँ है त। ल न्युमेरिकल चाहिँ तिमीहरूले अब स्क्रिनसट गर्दै प्र्याक्टिस गर्नुपर्छ होइन। अलिअलि त मैले भनिदिइहाल्छु, तर के पनि गाह्रो छैन, जस्ट फर्मुला हाल्ने त हो नि। ल हेर है त, यो क्वेसन हेरौँ। A small volume of a solution which contain a radioactive isotopes of a sodium had an activity of 12,000 disintegration per minute when it was के हो यो injected into a blood stream of a patient after 30 hours है, 30 घन्टापछि the activity of 1 centimeter cube of a blood was found to be 0.5 disintegration per minute. If the half life of a sodium isotopes is 15 hours, estimate the volume of a blood in patient भनेर सोधेको छ है। यस्तो क्वेसन सोध्छ। ल अब यसमा चाहिँ हामीले गिभन लेख्छौँ। गिभनमा हामीलाई के दिएको छ? इनट भनेको इनिसियल एक्टिभिटी कति दिएको छ? 12,000 डिसइन्टिग्रेसन पर मिनट दिएको छ होइन। अनि त्यस पछाडि भी भनेको 1 सेन्टिमिटर क्युब दिएको छ होइन। भी not initially कति छ थाहा छैन हामीलाई, त्यही निकाल्नु पर्ने छ होइन। के अरे भोल्युम अफ अ ब्लड भनेको छ नि त, त्यही निकाल्नु पर्ने छ। अनि ए भनेको चाहिँ 0.5 disintegration per minute दिएको छ, टिएफ दिएको छ 15 आवर, अनि टोटल टाइम टी भनेको चाहिँ 30 आवर दिएको छ है त। माथिबाट तिमीहरूले गिभन लेख्न सक्छौ। गिभन लेखिसकेपछि हामीलाई के थाहा छ? डिके इक्वेसन अनुसार n equals to N naught eco power minus lambda t थाहा छ हामीलाई हो। अब एन भनेको के हो हाम्रो? ए बाई भी हो, ठिक छ। अनि एन not भनेको A naught by V naught हुन्छ है त। अनि eco power minus lambda t भयो। अब यसमा भ्यालु हालिदिउँ सबैको। यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ? सबैको भ्यालु हालेपछि भी नटको चाहिँ भ्यालु निकाल्न सक्छौँ, जुन चाहिँ 6001 सेन्टिमिटर क्युब आउँदो रहेछ है त। ल यो चाहिँ तिमीहरूले स्क्रिनसट गर्ने होइन, सोल्युसन नै होइन, प्र्याक्टिस गर्ने। यो चाहिँ हाम्रो एकदमै धेरैचोटि सोधेको छ है, छचोटिभन्दा बढी सोधेको क्वेसन रहेछ है एनइबी बोर्ड इक्जाममै है। कुन कुन सालमा सोध्यो? 57 अनि लगायत कुन कुनमा त्यो चाहिँ मैले लेखेको छैन, तर छचोटिभन्दा बढी सोधेको क्वेसन है त यो। ल त्यही 5 मार्क्समा 4 मार्क्समा सोधिरहेको हुन्छ है त। ल अब हेर अर्को क्वेसन छ हामीसँग। If the half life period of a radioactive substance is 2 days होइन, हाफ लाइफ 2 डेज दिएको छ, after how many days will 1/64th part of the substance be left behind भनेको छ हो, ठिक छ। ल ल हेर है त, टिएफ भनेको 2 डेज भयो, अनि नम्बर भनेको कति दिनपछि भनेको हाम्रो इनिसियल एन not मान्यौँ भने होइन, let N naught be the initial number of atom होइन, इनिसियल्ली एन not थियो भने कति दिनपछि चाहिँ 1/64th part of the अगाडिको 1/64 पार्ट भन्छ भनेको चाहिँ n equal to 1/64th of N naught हुँदाखेरिमा चाहिँ कति उस लाग्छ भनेर सोधेको छ नि त हामीलाई होइन र। हो त्यही निकाल्नको लागि चाहिँ कति टाइम लाग्छ भनेर सोधेको छ। हो त्यो भएको हुनाले अब n equals to 1/64 N naught यो निकाल्न सकिहाल्यो होइन, गिभन दिएको छ। अब हामीलाई डिके इक्वेसनबाट के थाहा छ? N equals to N naught eco power minus lambda t थाहा छ होइन। यहाँबाट तिमीहरूले एनको ठाउँमा एन not by 64 राख्न पऱ्यो होइन, अनि एन not उता एन not नै भइहाल्यो। यहाँबाट के गर्न सक्छौ तिमीहरूले सल्भ गरेर एक्सपोनेन्सियलहरूलाई के अरे एलएन लिएर अनि उ गर्न सक्छौ है त, टीको भ्यालु निकाल्न सक्छौ। त्यो चाहिँ 12 डेज आउँछ है त। एकदम सजिलो क्वेसन छ, के पनि छैन, जस्ट फर्मुला राख्ने अनि एक्सपोनेन्सियललाई हटाउनु पऱ्यो, एक्सपोनेन्सियललाई हटाउन लगारिदम लिनु पऱ्यो, त्यो भनेको एलएन भइहाल्यो, ठिक छ। ल अर्को क्वेसन हेर्न सक्छौ होइन, यो पनि हाम्रो एकदमै धेरैचोटि सोधेको छ, भिभिआई लेखेको छु मैले 2067देखि लिएर एकदमै धेरैचोटि सोधेको क्वेसन हो। The initial number of atoms in a radioactive element is 6 into 10 to the power 20 and its half life is 10 hour. Calculate the number of atoms which have decayed in 30 hours and the amount of energy liberated if the energy liberated per atom decayed is 4 into 10 to the power minus 13 joule भनेर दिएको छ है त गिभन। ल, इनिसियल एन not भनेको 6 into 10 to the power 20 atoms दिएको छ, ठिक छ। टी हाफ दिएको छ 10 आवर, अनि टोटल टाइम टी दिएको छ 30 आवर्स होइन। एन सोधेको छ हामीलाई, ठिक छ। अनि इनर्जी लिबरेटेड पर एटम भनेर 4 into 10 to the power minus 13 joule दिएको छ है त। ल, यहाँबाट अब हामीले के गर्न सक्छौँ, त्यहाँ बाँकी रहेको एटम्स भनेको एन not minus an गरेर निकाल्न सक्छौँ होइन, त्यही सोधेको छ हामीलाई हो। ल, अब यता हेर है त सोल्युसन। युज गर्ने हामीले डिके इक्वेसन नै हो, N equals to N naught eco power minus lambda t use गर्छौँ। यहाँबाट एनको भ्यालु निकाल्न सक्छौँ होइन। एनको भ्यालु निकालेपछि इनिसियल माइनस अब त्यो एन कति बाँकी रहेको थियो त्यो घटाइदिएपछि चाहिँ कति चाहिँ लिबरेटेड भयो है, त्यो चाहिँ निकाल्न सक्छौ तिमीहरूले। ल, यहाँ सोल्युसन छ, स्क्रिनसट लिन सक्छौ। अब यस पछाडि हामीसँग अर्को क्वेसन छ। अर्को क्वेसनमा at a certain instant a piece of a radioactive material content 10 to the power 12 atoms, the half life of a material is 30 days, calculate the number of a disintegration in the first second भनेको छ है त। ल, अब यसको लागि चाहिँ मैले तिमीहरूलाई यो गरिराख्नुपर्छ जस्तो लागेन होइन। हामीलाई डिएन बाई डिटी भनेको ल्याम्डा टी थाहा छ होइन, मोडुलस लिनुपर्छ किनभने हामीले नेगेटिभ साइन चाहिँ न्युमेरिकलमा युज गर्नु पर्दैन होइन। टिएफ दिएको छ, एन दिएको छ, अनि यहाँबाट भ्यालु हालेपछि सिधै रेट निकाल्न सक्छौँ है त। हामीलाई के सोधेको छ, नम्बर अफ डिसइन्टिग्रेसन भनेको चाहिँ उस सोधेको छ है त, रेट निकाल्यौँ हामीले है। ल, अब हेर अर्को छ, अर्को क्वेसन, यो पनि तिमीहरूले स्क्रिनसट लिएर आफैले प्र्याक्टिस गर्न सक्छौ होइन। यसमा पनि हामीले युज गर्ने फर्मुला भनेको त्यही नै हो, N equals to N naught eco power minus lambda t भनेको हाम्रो डिके इक्वेसन भयो होइन। हो, त्यो इक्वेसनको चाहिँ अब हामीलाई उसको फर्ममा दिएको छ भने चाहिँ A equals to A naught है, N equals to N naught थियो, एनको ठाउँमा यसले रिप्लेस गरिदिने त हो, केही पनि गाह्रो छैन होइन। अब यसमा पनि गिभन छ, ए नट नि गिभन छ, ए पनि गिभन छ, यो दुईवटा गिभन भइसकेपछि टाइम पनि गिभन छ। अनि यहाँबाट तिमीहरूले A equals to A naught eco power minus lambda t गरेर टाइमको भ्यालु निकाल्न सक्छौ। टाइमको भ्यालु निकालेर अनि त्यस पछाडि त्यहाँ हाफ के अरे हाफ लाइफको लागि चाहिँ जेरो ल्याम्डाको ठाउँमा 0.693 by T half गरेर चाहिँ हाफ लाइफ निकाल्न सक्छौँ है त। यहाँ एक्सपोनेन्सियल हटाउन चाहिँ लगारिदममा चाहिँ एलएन लिनु पऱ्यो है त, त्यो बुझ्नु पऱ्यो। ल, अब अर्को क्वेसन हेर, ठिक छ। यहाँ पनि हामीले युज गर्ने त्यही नै हो होइन, सबै न्युमेरिकलको लागि फर्मुला चाहिँ सेम नै हो कि N equals to N naught eco power minus lambda t होइन। अगाडि मैले देखाएको थिएँ नि, त्यो तिन चारवटा फर्मुला त छ नि, त्यही भएर मैले रेडियो एक्टिभिटी भनेको चाहिँ एकदमै सजिलो टपिक किन भनेको भन्दा चाहिँ फर्मुला एउटै छ, गर्ने प्रोसेस पनि एउटै भइहाल्यो, फर्मुला एउटै भइसकेपछि होइन। अनि एक्सपोनेन्सियल लिने ठाउँ चाहिँ नझुक्कियो है त, एक्सपोनेन्सियल लिने ठाउँमा चाहिँ एलएन लिइदिनुपर्छ दुवैतिर, अनि एक्सपोनेन्सियल घट्छ होइन, अनि अर्कोतिर चाहिँ एलएन बस्ने भयो। ल, अघिको सोल्युसन माथिको हेर होइन, एन्सर चाहिँ टक्क टक्क निकालेर युनिट पनि लेख्न बिर्सिनु भएन होइन, डेज छ कि टाइम पिरियड छ के अरे टाइम सोधेको छ भने कति डेज छ त्यो निकाल्नु पऱ्यो होइन, अनि त्यस पछाडि अर्को के सोधेको छ युनिट चाहिँ ख्याल गर्नु पऱ्यो है त। ल, त्यसरी नै अर्को क्वेसन हेर, यो पनि स्क्रिनसट लिन सक्छौ। ल हेर है त, यसमा पनि युज गरेको त्यही नै हो होइन, A equals to dN by dt अघि भनेको कुरा भइहाल्यो होइन। अनि हाम्रो डिएन बाई डिटी भनेको ल्याम्डा एन होइन, यो चाहिँ अब नेगेटिभ साइन लिँदैनौँ हामीले न्युमेरिकल गर्दाखेरिमा, त्यही डिके इक्वेसन नै हो, ठिक छ। अनि यहाँ चाहिँ अब जस्तै एनको भ्यालु हाम्रो 6.023 into 10 to the power 23 atoms of Pb content यति ग्राम छ भने एउटा एटमले कति निस्किन्छ, यो चाहिँ हामीले युनिटरी मेथड लगाएको है त। 240 डिभाइड बाई 2 गर्नु पऱ्यो, अनि 8.58 into 10 to the power 7 एटम्सको लागि त्यसैले मल्टिप्लाई गरिदिनु पऱ्यो, ठिक छ। यो चाहिँ तिमीहरूले बुझि नै हाल्छ है, युनिटरी मेथड है। लास्टमा माथिको चाहिँ हाम्रो अगाडिको जस्तै भयो, लास्टमा चाहिँ युनिटरी मेथड है। हामीलाई क्वेसनले त्यही सोधेको छ है त, यति एटमलाई चाहिँ कति एभोगाड्रोज नम्बरसँग रिलेट गरेर सोधेको हुनाले चाहिँ यसो गर्नु परेको है त। ल हेर नेक्स्ट न्युमेरिकल हेर, यो छ हामीसँग, ठिक छ। यसलाई पनि स्क्रिनसट गर्न सक्छौ, स्क्रिनसट गर्दै तिमीहरूले प्र्याक्टिस गर है त। अब सबैमा त्यही नै formula N equals to N naught eco power minus lambda t लगाएको छ होइन, अनि एलएन निकालेर टिएफ निकालेको त छ नि, अघिकै क्वेसन त भइहाल्यो नि यो है। ल, यो सबै हामीले 2073देखि लिएर सबै इयरमा डिफ्रेन्ट डिफ्रेन्ट इयरमा सोधेको क्वेसनहरू छ। ल, यो पनि हेर्न सक्छौ। ल, यसलाई पनि स्क्रिनसट लिएको होइन, यो एकदमै छोटो क्वेसन छ है त। 2055मा सोधेको रहेछ। If 4 gram of a radioactive material of a half life period of 10 years disintegrate, find out mean life and the given sample भनेर रहेछ है त। मिन निकाल्नको लागि 1 बाई ल्याम्डा अघि मैले भनेको थिएँ होइन, अब 1 बाई ल्याम्डा भनेको हाम्रो के अरे ल्याम्डाको ठाउँमा 0.693 by T half गर्न मिल्यो, अनि टी हाफको भ्यालु दिएको छ भने त 10 इयर दिएको छ भनेपछि सिधै निकाल्न सक्छौँ है त इयरमा। अब चाहिँ अहिले चाहिँ हाम्रो जुन क्वेसन प्याटर्न अनुसार चाहिँ एकदमै सानो 2 2 मार्क्सको क्वेसन सोध्ने गरेको छ, 2 मार्क्स 3 मार्क्सको फिजिक्समा होइन, हो त्यो हुनाले चाहिँ यस्तो सानो सानो न्युमेरिकललाई चाहिँ तिमीहरूले नेग्लेक्ट गर्न भएन है त। एकचोटि सर हेरेपछि बुझिहाल्यो नि त होइन, त्यो फर्मुला कुन लाउने भन्ने थाहा पाएपछि त गर्न सकिहालिन्छ नि। ल ठिक छ, अब यस पछाडि भनेको अर्को न्युमेरिकल छ होइन, यसलाई पनि स्क्रिनसट लिन सक्छौ। ल, यो न्युमेरिकल पनि स्क्रिनसट लिएको होइन, यो पनि लगभग के अरे एकदमै सजिलो छ, केही पनि छैन, त्यो फर्मुला हालेर निकालेको हो। अब लास्टको यो न्युमेरिकल हेर। ल, यसलाई पनि स्क्रिनसट लिएको अनि प्र्याक्टिस गर है त।
ल, अब चाहिँ हामी त्यो पढिसकेपछि चाहिँ अब हाम्रो कहिलेकाहीँ चाहिँ कार्बन डेटिङ भनेर सोधिदिन्छ होइन। कार्बन डेटिङ पनि सर हेरेर छोड्न चाहिँ हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ फर्स्टमा कुनै पनि टपिक पढ्दैछौँ भने चाहिँ त्यसको इम्पोर्टेन्ट कुराहरू पढ्ने। जस्तै अब रेडियो एक्टिभिटीमा तिमीलाई अब इम्पोर्टेन्ट कुराहरू पढ्ने, यदि इम्पोर्टेन्ट कुरा नि बुझ्न अलिकति गाह्रो भयो भने बेसी कुराहरू हेर्ने, अनि फेरि इम्पोर्टेन्ट कुराहरू हेर्ने होइन। अनि इम्पोर्टेन्ट कुराहरू हेरिसकेपछि चाहिँ अरू सिलेबस पनि कभर गर्ने है, किनभने कहिलेकाहीँ जस्तै अब तिमीहरूको प्रोभाबिलिटी भनेको चाहिँ 80देखि 90% हो कि मैले पढाउने इम्पोर्टेन्ट कुराहरू आउने चाहिँ होइन। अब त्यो बाहेक चाहिँ कहिलेकाहीँ भनेको अक्कल झुक्कल होइन, अरू कुराहरू पनि सोधिन सक्छ। अब अरू कुरा सोधियो भने त अलिकति मर्का पर्छ नि त होइन, त्यही भएर अरू कुरा नि हेर्न चाहिँ हेर्ने सर र इम्पोर्टेन्ट कुरालाई बढी फोकस गर्ने, त्यही त हो इक्जाममा। ल हेर है त, कार्बन डेटिङ भनेको चाहिँ के हो भन्दा चाहिँ the process of the estimation of a age of an archaeological and geological object। जस्तै अब तिमीहरूलाई कार्बन डेटिङ भनेको केही पनि सुने छैन भने त नयाँ लाग्छ नि त होइन, तर एकचोटि सुनेपछि यो भनेको के रहेछ, कुनै पनि एउटा पुरानो अब्जेक्टको चाहिँ एज इस्टिमेट गर्ने रहेछ। यति थाहा भएपछि त अब यसको बारेमा गफ हान्न सकिन्छ नि त होइन। तर फिजिक्समा अब ठ्याक्कै गफ हानेर त हुँदैन होइन, अलिअलि नलेज भइसकेपछि जे भयो भने खाली पेज छोड्न भन्दा चाहिँ अलिकति लेख्यो भने चाहिँ मार्क्स दिने ठाउँ त भयो नि त तिमीलाई। जस्तै अब खाली पेजमा त मार्क्स दिन मिल्दैन, तर तिमीलाई अब यसमा यति थाहा थियो एउटा कुनै पनि ओल्ड अब्जेक्टको चाहिँ एज चाहिँ हामीले पत्ता लगाउने हो भनेर थाहा थियो भने चाहिँ तिमीले त्यति लेख्यौ भने पनि 0.5 मार्क्स त दिन मिल्यो नि त होइन। त्यही भएर खाली पेज चाहिँ कहिले पनि नछोड्नु है त इक्जाममा। ल, अब यसलाई चाहिँ आफै पढ सर होइन, केही पनि गाह्रो छैन। The half life of a C14 is 570 30 के अरे 5730 years। यो चाहिँ कहिले काहीँ एमसिक्यूमा सोधिन सक्छ होइन, मैले रेडली अन्डरलाइन गरिदिएको छु, स्क्रिनसट लिएर तिमीहरू पढ्न सक्छौ है त। यहाँबाट यो डेरिभेसन कहिले काहीँ सोध्छ, ठिक छ। टी भनेको चाहिँ TF by 0.693 अनि ln A naught by A है त। अब युज अफ रेडियो आइसोटप्स, यसको युज चाहिँ कहाँ कहाँ हुन्छ, ठिक छ। It is use in detect the tumor, tumor detect गर्दा हुन्छ होइन। अनि study the function of a kidney, किडनीको फङ्सनहरू स्टडी गर्दा हुन्छ होइन। यो त सर एकचोटि हेरेपछि बुझि नै हाल्छौ, ठिक छ। रेडियोथेरापी अनि अदर्स युजेस भनेको इन्डस्ट्रीहरूमा डिफेक्ट छ कि छैन मेटल सिटमा भनेर चेक गर्नलाई हुन्छ, अनि रिसर्चमा युज हुन्छ है त। ल, यति नै हो। अब चाहिँ तिमीहरूले यहाँसम्म भिडियोहरू हेऱ्यौ होइन, अब च्यानललाई सब्सक्राइब गर होइन, अनि साथीभाइहरूसँग चाहिँ सेयर गर है त। ल, आजको लागि चाहिँ हामीले यति नै गर्छौँ। Thank you so much, thank you for